आइसक्नु भएको छ। उहाँलाई मैले सम्मानसहित हार्दिकतापूर्वक अभिवादन व्यक्त गर्न चाहन्छु। र मैले अघि बोल्दै थिएँ, सम्मान्यज्यू आइपुग्नुभयो र मैले अब तीनवटा कुरा मात्रै अनुरोध गरेर यहाँबाट बिदा हुन्छु। एउटा कुरा चाहिँ अहिले गठबन्धनको सरकार छ। गठबन्धनको सरकारको नेतृत्व सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरिराख्नु भएको छ। त्यसैले मैले उहाँलाई एउटा आग्रह गर्छु कि एक नम्बर प्रदेशको नाम कोशी राख्नुभयो, त्यो कोशी नाम फिर्ता लिइदिनुहोस्, एउटा आग्रह। दोस्रो मेरो अनुरोध, केही दिन अगाडि मात्रै एकजना महिलाले आदिवासीको संस्कार संस्कृतिमाथि आघात पुग्ने गरेर प्रवचन दिनुभयो एउटा टेलिभिजन मार्फत, र यदि मिल्छ हुन्छ भने त्यो महिलालाई तुरुन्त कारवाही गरियोस्। यदि सरकारले कारवाही गर्न सक्दैन भने हामीलाई गर भनिदिनुहोस्, हामी कारवाही गर्छौँ। दोस्रो कुरा। र अर्को तेस्रो कुरा, तेस्रो अनुरोध, यो विश्व आदिवासी दिवस संयुक्त राष्ट्र सङ्घले संसारभरि मनाइराखेको छ, संसारभरका आदिवासीहरूले मनाइराखेको छ। र यदि संयुक्त राष्ट्र सङ्घले मनाइराख्दाखेरि नेपाल सरकारले पनि यो विश्व आदिवासी दिवस मनाइदिनुहोस्, मेरो तेस्रो आग्रह हो। यी कुराहरू राख्दै अन्त्यमा नेपालको संविधान अनुसार हामीसँग संवैधानिक आयोगहरू छन्। आदिवासी जनजाति आयोग संवैधानिक आयोग, आज आदिवासी आयोगको प्रतिनिधिहरू हामी यहाँ देख्दैनौँ। र मेरो विनम्रतापूर्वक दुःखको साथ मेरो आग्रह के हो भने हामी पहिचानको लडाइँ लडिराखेका छौँ। पहिचानको लडाइँ लडिराख्दाखेरि अहिलेको आदिवासी आयोगले आदिवासीहरूको पहिचान मेटाउने दुस्साहस गरिराखेको छ। यहाँ छन्त्यालको पहिचान, बरामको पहिचान, थामीको पहिचान, थकालीको पहिचान, बोटेको पहिचान, ताजपुरियाको पहिचान, राजवंशीको पहिचान आज आदिवासी आयोगले मेटाउने दुष्कर्म गरिराखेको छ। उहाँहरूलाई सम्झाइदिनुहोस् प्रधानमन्त्रीज्यू। यति कुरा राख्दै आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।